बिहिबार बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा संसदका प्रतिनिधित्व गर्ने विभिन्न पार्टीका सांसदहरूले आफ्ना भनाइ राखे। त्यस क्रममा श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता खारेज गर्न माग गरे। स्वतन्त्र राजनीतिज्ञका रूपमा उदाएका राईले फागुन 21 गतेको निर्वाचनमा पार्टी निर्माण गरेर सहभागिता जनाएका थिए। संसदमा चारवटा सिट हात पारेका राईले बैठकमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा निगरानी गर्न आग्रह गरे। उनले संयुक्त राष्ट्रसङ्घ मार्फत नेपालको सिमाना यकिन गरी त्यसको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्ने माग राखे।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु। 2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रो देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षार्थ नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म माग राख्न चाहन्छु। नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको साख जोगाएका ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा बैठकमा एक पटकको नेपाली सधैँको नेपाली भन्ने नारा संविधान संशोधन मार्फत स्थापित गर्नुपर्ने बताए। उनले सरकारका काम कारबाहीमा साथ दिने प्रतिबद्धता जनाउँदै सुशासन र प्रजातान्त्रिक विधिको सुदृढीकरणका लागि सबै दलहरू एक ढिक्का हुन आग्रह गरे।
आज जसका पुर्खाले यो देश बनाए, जसका पुर्खाले आज अङ्ग्रेजसँग लडे, जसका पुर्खा तिब्बतसँग लडे, जसका पुर्खा मुगलसँग लडे, तिनका सन्तान आज विदेशी बनिरहेका छन्। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई नेपालको संविधानलाई पनि संशोधन गरेर नेपाली नागरिकता फेरि कायम गरियोस्। र यदि यो सरकारलाई त्यतिखेर बहुमतको आवश्यकता पर्छ, त्यतिखेर हामी तपाईहरूको पछाडि उभिनेछौँ, 187 पुर्याउँछौँ। यसमा तपाईँहरू ढुक्कका साथ काम गर्नुहोस्। म तपाईँलाई यो अपिल गर्न चाहन्छु। हाम्रा किसानहरू जसले बाँझो जमिनलाई हराभरा बनाउँछ, आज विदेशी भूमिमा सस्तो मजदुर भएका छन्। आज किसान दाजुभाइहरू मजदुर बन्नुपर्ने बाध्यता छ। त्यो बाध्यताको अन्त्य गर्न हामी एकजुट हुनैपर्छ, हामी सँगसँगै जानैपर्छ। दलभन्दा ठुलो देश हो, मैले यो मान्यता राख्दछु।
प्रतिनिधि सभा राष्ट्रिय राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण निकाय हो, जसको बैठक मुख्यतया तीन कामका लागि बस्छ। पहिलो, नयाँ कानुन बनाउने वा पुराना कानुन संशोधन गर्ने हो भने सरकारको कामकाज र तिनीहरूको निगरानी गर्छ। त्यसबाहेक राष्ट्रिय र राजनीतिक मुद्दाहरूमा खुला छलफलको माध्यमका रूपमा समेत संसदलाई लिने गरिन्छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।